कहाँ बस्ने नेपालमा भनेपछि शिवपुरी डाँडामा गएर बस भन्नु। माधवबाजेको बुवा उहाँको प्रेममा परिसक्नु भएको थियो, उहाँ सेवा पशुपतिमै भेट भएको थियो। अनि उहाँलाई चाहिँ उहाँले भन्नुभयो, ल जाऊ शिवपुरी डाँडा कहाँ छ मलाई त थाहा छैन, शिवजीले यस्तो आदेश दिनुभएको छ, त्यहाँ बस्ने ठाउँ छ, पहाडमा चाहिँ पानी हुँदैन। अनि माधव बाजे बुवा गएर हेर्नुभयो, डाँडामा त बडा राम्रो छ तर पानी छैन हजुर, के गर्ने, पानी छैन, त्यहाँ पानी धेरै तल बागद्वारमा पानी लिन आउनुपर्छ, धेरै तल आउनुपर्छ। तर उहाँले के भन्नुभयो, जब शिवजीले आदेश दिनुभएको छ भने पानीको व्यवस्था पनि उहाँले नै गर्नुहुन्छ होइन, जब उहाँले भन्नुभएको छ भने पानीको व्यवस्था उहाँको जिम्मा हो, हामी त्यहीँ जाउँ। अनि त्यहाँ गएपछि त्यहाँ शिवपुरीहरू बसेपछि माधवबाजीले भन्नुहुन्थ्यो, एउटा डुङ्गा उहाँले उछाल्नुभयो, त्यहीँबाट पानीको ऊ निस्कियो, काम लाग्ने पानी चाहिँ त्यहीँबाट निस्कियो। अनि उहाँ चाहिँ 15 वर्ष शिवपुरी डाँडामा बस्नुभयो।
तर उहाँ बस्नलाई पनि अलिकति गाह्रै भएको थियो, फर्किन लाग्नु भएको थियो।
गाह्रो भयो। यहाँ के हो, शिव 7 दिन काटेपछि पशुपतिका जो थानेदार थिए, पुलिसका जो इन्चार्ज थिए, उसले आएर जोगीहरूलाई धपाउँथ्यो, सबै जानुहोस् जानुहोस् जानुहोस्। उहाँलाई पनि भन्यो तपाईँ जानुहोस् इन्डिया अब म जानु 7 दिन सक्यो। उहाँले भन्नुभयो कि होइन, मलाई त परमात्माको यस्तै प्रेरणा छ, म नेपालमै बस्छु भन्दाखेरि मानेन। अनि उहाँलाई समातेर, उहाँ नमानेको हुनाले समातेर गएर हनुमान ढोका पुलिसको हेडक्वार्टर थियो त्यो होला, त्यहाँ लगेर बुझाएछ, यो जोगी मान्दैन, जिद्दी छ, म इन्डिया जाँदैन भन्छ भनेर त्यहाँ बुझाएछ। त्यहाँको हाकिमहरूले पनि अब पुग्यो, तपाईँ जोगीहरूलाई हामीले थुन्दैनौँ, तपाईँ 7 दिन बसिसक्नुभयो, पुग्यो, अब जानुहोस्, फेरि अर्को वर्ष आउनुहोला भनेर जोगीहरूलाई बिदा गर्दाखेरि चलन के थियो भने गाँजा दिन्थ्यो अलिकति। अनि अहिले पनि दिन्छ पशुपतिमा आएका जोगीहरूलाई शिवरात्रिमा जाने यसो रासन पानी गाँजा दिन्छ, त्यसो अलिअलि उहाँले पनि यो दिएर अब तपाईँ मोगलान जानुहोस्, इन्डियालाई मोगलान भन्थ्यो त्यो होला, मुगलहरूले शासन गरे हुनाले मोगलान जानुहोस्, अब पछि फेरि अर्को वर्ष आउनुहोला। अनि अब केही उपाय छैन, मलाई बस्नै मन छ भने होइन, के नै उपाय छैन, नियमै छैन भने उहाँ निराश भएर अब शिवले भनिराख्नु भएको छ बस, अब पुलिसले बस्न दिँदैन, के भयो गर्ने भनेर निराश भएर ओर्लिनु भयो हनुमान ढोकाको गेटबाट। हनुमान ढोकाबाट गेटबाट ओर्लिन साथै त्यहाँ बग्गीमा, त्यो बेला गाडी चल्थेन नेपालमा, बग्गीमा चाहिँ गइराखेको थियो यो
तत्कालीन समयको राजदूत हुनुहुन्थ्यो।
British resident Wilkinson British resident थियो, त्यो महारानीको भतिजा थियो। त्यसले शिवपुरी बाबालाई बङ्किङहम प्यालेसमा देखाएको थियो, जुन बेला शिव ऊ बच्चै थियो होइन। शिवपुरी त 50 वर्ष घुमेर आइसक्नुभयो होइन, उसको ऊ धेरै ऊ त बच्चै थियो त्यो बेला। त्यसले देखेको, तर उसले चाहिँ यो मान्छे मैले देखाए जस्तो लाग्यो, उसले बगेर ओर्लेर उसले चाहिँ बाबाको नजिक गएर तपाईँ गोविन्दानन्द भारती हो भन्दाखेरि हो भन्नु, ए मैले तपाईँलाई बच्चामा देखाएको थिएँ, म चाहिँ क्विन भिक्टोरियाको भतिजा हो, म यहाँ अहिले चाहिँ एम्बेसडर रेजिडेन्ट भन्थ्यो त्यसलाई, ब्रिटिस रेजिडेन्ट छु। अनि किन तपाईँ कहाँ आउनुभएको भने शिवबाबाले बताउनु भयो, ए होइन होइन, तपाईँले नेपालबाट कोही पठाउनु सक्दैन भने ऊ ब्रिटिस रेजिडेन्टबाट त राणाहरू एकदम डराउँथ्यो, तर ब्रिटिस रेजिडेन्टको एकदम इज्जत थियो कि त्यो राणाहरू डराउँथ्यो। र उहाँले चाहिँ गएर पुलिसलाई रेजिडेन्ट होइन होइन उहाँ मेरो गेस्ट हुनुहुन्छ, उहाँ जबसम्म बस्नुहुन्छ नेपाल बस्न दियो भनेपछि पुलिस कमिसनरको को शमशेर थियो त्यसलाई भनेपछि उसले चाहिँ हस् हस् हजुर भनेर अनुमति दियो। अनि उहाँ चाहिँ शिवपुरी डाँडा बस्नुभयो। हरेक आइतबार विल्किन्सन घोडा लिएर, अहिले पनि शिवपुरी डाँडा जान गाह्रो छ, अब आजभन्दा त्यो त्यति वर्ष अगाडि बुझ कस्तो गाह्रो होला होइन। उहाँ घोडा लिएर हरेक आइतबार जान्थ्यो शिवपुरी बाबाको उसमा माथि शिवपुरी डाँडामा, र दिनभरि उहाँको सेवा गर्थ्यो, खाना पकाउँथ्यो, भाँडा माझ्थ्यो, लुगा धोइदिन्थ्यो है।
अनि खाना बनाएर शिवपुरी बाबालाई खुवाएर अनि तिमी पनि खाऊ भनेपछि अनि खान्थ्यो त्यसले, होइन। उहाँको लागि उहाँले सिगरेट चुरोट खानुहुन्थ्यो, डुम्रा चुरोट चाहिँ इङ्ल्यान्डमा मात्रै पाइन्थ्यो, कहीँ पाउँथ्यो। इङ्ल्यान्डबाट उसले उहाँको लागि चुरोट मगाउँथ्यो, होइन। डुमारी कुन चुरोट थियो त्यो होला, त्यो इङ्ल्यान्डमा मात्रै पाउँथ्यो, उहाँले त्यही खानुहुन्थ्यो, त्यो मगाउँथ्यो। अनि शिवपुरी बाबाले खाएपछि, खानाउना खाएपछि चुरोट सुल्काएर दिन्थ्यो अरे, अनि उहाँले चुरोट तानेपछि अब तिमी पनि खाऊ भनेपछि खान्थ्यो। कस्तो सेवा गरे होला भन्नु त, एम्बेसडर भएर, होइन। जब उसको ट्रान्सफर भयो, ट्रान्सफर भएपछि ऊ यति रोयो, अब जानु पर्यो, बस्नु पाइँदैन, अर्को एम्बेसडर आउँछ भने ऊ गएर शिवपुरी बाबा गएर उसले आफूसँग मसँग भएका जति सम्पत्ति छ सबै तपाईँको नाममा लेखिदिन्छु, तपाईँ आफ्नो आश्रम बनाउनुहोस् भनेर आफ्नो सबै सम्पत्तिको कागज गरेर लिएर गएको थियो। मसँग भएको लन्डनमा जति सम्पत्ति छ सब तपाईँको नाममा राख्नुहोस्, आश्रम बनाउनुहोस् भनेर भन्दाखेरि शिवपुरी बाबाले ल तिम्रो सबै सम्पत्ति मैले लिएँ, मैले स्वीकार गरेँ, अब म तिमीलाई यसको ट्रस्टी बनाउँछु, तिमी यसको ट्रस्टी बन, मेरै सम्पत्तिको तिमी ट्रस्टी बन र तिमी गएर लन्डनमा आश्रम बनाऊ र तिमी धर्ममा लाग भनेर पठाउनु भयो। शिवपुरीले के भन्नुभएको छ भने 50 वर्ष विश्वमा घुम्दाखेरि बाबाले, उहाँको हजुरबुबाले जुन भन्नुभएको थियो कि प्रेरित व्यक्तिहरूलाई मद्दत गर्नु, जो परमात्माप्रति प्रेरित छ, मैले 12 जना मात्रै भेटेँ, त्यसमा एकजना बिल क्लिन्टन पनि थियो। 12 जनामा उहाँले भन्नुभयो, सबैको नाम बताउनु, सबैको बारेमा मलाई थाहा छैन, अरू कसैले पनि थाहा छैन, एकजनाको बारेमा उहाँले बताउनु भयो, एउटा अति सुन्दरी महिला थिए साउथ अमेरिकामा, म्याक्सिकनहरू बडो सुन्दर हुन्छ, बहुत सुन्दर हुन्छन् म्याक्सिकनहरू। अनि एउटा महिला थिए जो अति सुन्दरी थिए, तर गडवार्ड थिए कि परमात्माको खोजमा साधना गर्थे। वो यति सुन्दर थिए कि उसको सौन्दर्यमा मान्छेहरू, त्यो मेक्सिकनहरू सुन्दर हुन्छ, अति सुन्दर हुन्छ। युक्रेनियन र मेक्सिकन केटीहरू वर्ल्डमा सबभन्दा सुन्दरी हुन्छ कि मान्छेहरू एट्र्याक्ट हुन्थ्यो र उसलाई एक्लै बस्नै दिन्थेन, होइन। एक्लै बसेर साधना गर्न गाह्रो थियो वनमा। उसले चाहिँ साधना गर्नलाई आफ्नो शरीरलाई एसिडले जलाइली,
ओहो।
ताकि म कुरूप बनौँ र मलाई कसैले डिस्टर्ब नगरोस्, होइन। यो त कोही कोही स्त्रीले आफ्नो सौन्दर्य बिगार्न सक्छ, असम्भव कुरा हो, होइन। तर शिवपुरी भन्नुभयो कि एकजना त्यसलाई मैले मद्दत गरेँ, she was also Godward, होइन। त्यस्तो त्यागी थिए, आफ्नो शरीरै बिगारेर लियो कि ध्यान गर्नलाई भनेर। त्यसमा 12 जनामा अब अरू 10 जना को थिए त्यो शिवपुरासँग ध्यानमा सोध्नु पर्ला। उहाँले दुईवटा नाम चाहिँ सबैलाई थाहा छ, एउटा विल्किन्सनको नाम लिनुभयो, यो यही जन्ममा इन्लाइटेन हुन्छ, यो चाहिँ गडवार्ड छ, र अर्को चाहिँ त्यो महिलाको बताउनु भयो। अरू
त्यसमा माधव बाजे पनि पर्नुहुन्न त्यसमा चाहिँ?
माधव बाजे पनि पढ्नुभयो। माधव बाजेको बारेमा शिवपुराले के भन्नुभयो भने, के भन्नुहुन्थ्यो माधव बाजेको बारेमा शिवपुराले कि ये तो पढ़ा लिखा नहीं है, हिंदी बोल्नुहुन्थ्यो शिवपुरा, इसने ज्ञान तो नहीं लिया, ज्ञान मतलब टीचिङ बुझ समझता भी नहीं है, लेकिन इसने मेरी इतनी सेवा की निस्वार्थ भाव से कि ये इसी शरीर में मुक्त हो जाएगा, सेवा से ही इसको ध्यान करने की जरूरत नहीं है भनेर उहाँले भनेर जानुभएको थियो। हामीले जुन बेला माधव बाजेलाई भेटेँ त्यो बेला उहाँ साधकै हुनुहुन्थ्यो, होइन। तर उहाँ शिवपुरी बाबाको आशीर्वादले मर्नु अगाडि उहाँ चाहिँ प्रबुद्ध। एकजना मात्रै शिवपुरी बाबाका शिष्य नेपालमा इन्लाइटेन भएको मैले थाहा पाएको एकजना माधव बाजे मात्रै हो, होइन। त्यो शिवपुराको आशीर्वाद थियो कि मेरो यस्तो निस्वार्थ भावले सेवा गरे, होइन। ध्यान त गरेन भन्नुहुन्थ्यो, यसले ये तो ध्यान तो नहीं किया, ज्ञान भी नहीं लिया, लेकिन मेरा इतना निस्वार्थ भाव से सेवा किया कि इसको अब इसी शरीर में मुक्त हो जाएगा उहाँको बाबाको कृपाले। यसको पनि अद्भुत अद्भुत घटना छ र त्यसै मान्छे इन्लाइटेन हुँदैन नि, इन्लाइटेन हुनु बहुत कठिन कुरा हो। जो शिवपुरा शरीर छोड्न लाग्नुभयो जुन दिन राति, अनि दुध खानुहुन्थ्यो उहाँ एक गिलास राति सुत्दाखेरि, एक छाक मात्रै बादमा, एक छाक मात्रै दिउँसो दाल, त्यो भात र रसम साउथ इन्डियन साँबर र भात खानुहुन्थ्यो एक टाइम, एक मुठी चामलको। राति चाहिँ एक गिलास दुध पिउनुहुन्थ्यो गाईको। त दुध पिउँदाखेरि उहाँले 2/3 गिलासको पिउनुहुन्थ्यो, 1/3 चाहिँ माधव बाजेलाई प्रसाद भनेर खानालाई दिनुहुन्थ्यो। माधव बाजेले खानु प्रसाद मानेर डेलीको नियम थियो। जुन दिन शरीर छोड्नुभयो त्यो दिन अब विक हुनुहुन्थ्यो, इसारा उहाँले गरिदिनु भएको थियो कि अब म धेरै दिन बस्दिनँ भनेर शिष्यहरूलाई बताइदिनु भएको थियो। शरीर छोड्नुभन्दा 9 दिन अगाडि नै रेणुलाल मास्टर भन्नुहुन्थ्यो, मलाई बोलाएर उहाँले अब म यो शरीरमा बस्दिनँ, अब म जान्छु भनेर। कस्तो दिनमा भनौँ, मलाई डेट याद छ, 19 जनवरी, जुन दिन भगवान्ले शरीर छोड्नु भएको छ त्यही दिन 19 जनवरीको दिन उहाँले बोलाएर भन्नुभयो कि अब म धेरै दिन बाँच्दिनँ, अब जान्छु म।
ए।
रेणुलालजी रुन थाल्नुभयो। त्यसको 9 दिनपछि उहाँ 19 र 9 कति हुन्छ, 27 या 28मा शरीर छोड्नु भएको, 27मै 28 शरीर छोड्नु भएको जनवरीको महिनामा। अनि रेणुलालजी रुन थाल्नुभयो, अब तपाईँ गएपछि मेरो कसरी हुन्छ, कसले मलाई हेर्छ, हामी त उहाँ सिनियर दुईजना शिवपुरी बाबाको शिष्यहरूमा दुईजनालाई सिनियर मान्थे सबले, एउटा रेणुलालजी एउटा ठाकुरलाल मानन्धर, दुईजना उहाँ गुरु, उहाँ अरूलाई सबलाई सम्हाल्नलाई मान्नुहुन्थ्यो। अब बच्चे लोगों को तुम सम्हाल्न भन्नुहुन्थ्यो शिवपुरी बाबाले, तुम लोग सम्हाल। अनि रुन थाल्नुभयो, मलाई कसरी गाइड गर्छ, कसले गर्छ। अनि उहाँको जुन शिवपुरी बाबाको लास्ट लाइन छ, उहाँले के भन्नुभयो नि, इङ्ग्लिसमा भन्छु, एक्ज्याक्टली भन्नुभएको, there may be another enlightened master, ओसोलाई इसारा गर्नुभएको,
ए।
there may be another enlightened master to guide you if you have trust, total trust, if you have trust I may guide you in your dreams. अनि त्यो गर्नुहुन्थ्यो। म रेणुलालजीलाई सपनामा शिवपुरी बाबाले गाइड गर्नुहुन्थ्यो। रेणुलालजीले मलाई भन्नुहुन्थ्यो, शिवपुरी उहाँको कुरै गरी त सुत्ने बेला हुन्थ्यो, उहाँ सुत्नुहुन्थ्यो, शिवपुरी बाबाले डायलग त हुन्थेन, उहाँले आदेश दिनुहुन्थ्यो, यो यो गर, यो गर, यो नगर, यो गर। त्यो भन्नुभयो उहाँलाई कि if you have trust then I can guide you also in your dream, सपनामा, होइन। र त्योभन्दा पनि बढी श्रद्धा छ र अटुट विश्वास छ भने जागृत अवस्थामा पनि म गाइड गर्न सक्छु। तिनवटा भन्नुभयो, एउटा के भन्नुभयो भने there may be another enlightened master to guide you, if you have trust, तिम्रो ममाथि विश्वास छ भने म तिम्रो ड्रिममा गाइड गर्छु, र तिम्रो ममाथि अटल विश्वास छ र श्रद्धा छ भने म जागृत अवस्थामा पनि तिमीलाई गाइड गर्न सक्छु। तिनवटा कन्डिसन दिएर जानुभयो उहाँले। उहाँ 9 दिन अगाडि, शरीर छोड्नुभन्दा 9 दिन अगाडि मुसोले मलाई जो उहाँ जान भन्नुभयो, त्यसपछि 74देखि म जान थालेँ। माधव बाजेसँग दोस्ती हो, रेणुलाजीसँग दोस्ती भयो, बहुत गहिरो दोस्ती हो। र त्यसका केही दिनपछि नै मलाई शिवपुरी बाबाले ड्रिममा गाइड गर्न सुरु गर्यो। 75देखि नै उहाँले नै मलाई भन्नुभयो, यो माधव बाजेसँग सङ्गत गर, ड्रिममा भन्नुहुन्थ्यो, होइन, दुईजनासँग सङ्गत गर मलाई भन्नुभयो, रेणुलाल मास्टरसँग, रेणुलालजीसँग। र उहाँलाई पनि भन्नुभयो, उहाँले पनि मलाई भन्नुहुन्थ्यो, र तिमीलाई म कहाँ मान्थेँ, तिमीलाई मेरो छोराभन्दा पनि कम उमेरको मान्छेले म दोस्ती गर्छु भनेर भन्नुहुन्थ्यो। मलाई किन यति माया गर्नु भने शिवपुरी बाबाले उहाँलाई पनि गाइड गर्नु,
भगवान् ओशोले हजुरलाई लोकल गार्जेन पनि भन्नुभएको थियो होइन?
त्यो गुलवेट गाइड पनि बताउनु भयो, होइन। त्यस कारण रेणुलालजी मास्टरसँग उमेरमा हाम्रो धेरै फरक थियो, मेरो बुवाको भन्दा पनि जेठो उमेरको हुनुहुन्थ्यो, तर मलाई उहाँले मित्रको रूपमै, बडो मित्रको रूपमै मान्नुहुन्थ्यो र बडो हाम्रो राम्रो, म त स्नेह, म उहाँलाई बडो आदर र स्नेह गर्छु। र उहाँले नभएको भए नेपालमा ओशोको काम गर्न गाह्रो हुन्थ्यो, पञ्चायतको कालमा बहुत गाह्रो हुन्थ्यो। त्यो शिवपुरी बाबाले नै त्यो, र बिचबिचमा उहाँलाई पनि ममाथि शङ्का लाग्थ्यो, होइन, हाम्रो चालढाल अर्कै छ, उहाँहरू प्याज लसुन नखाने मान्छे, हाम्रो चालढाल अर्कै छ, अनि बिचबिचमा उहाँलाई शङ्का लाग्थ्यो यो ठिक हो कि होइन। अनि मसँग रिसाउनुहुन्थ्यो।
कुनै कुनै कुरामा अनि गाली गर्नुहुन्थ्यो, मलाई बेसरी गाली गर्नुहुन्थ्यो, रिसाउनुहुन्थ्यो। आजदेखि तिमीसँग बोल्दैन भन्नु। उहाँको रिस बहुत कडा थियो, भयङ्कर कडा थियो, अलिक सबै डराउँथ्यो उहाँसँग, मसँग पनि धेरै रिसाउनुहुन्थ्यो अनि बोल्नुहुन्थेन केही दिन होइन। त फेरि शिवपुराले उहाँलाई स्वप्न आदेश दिनुहुन्थ्यो होइन। मलाई पनि त्यो बेला, मलाई स्वप्नमा पनि खुब त्यो बेला मेरो पुरानो डायरीमा होला, खुब स्वप्न आदेश दिनुहुन्थ्यो। होइन होइन, त्यो तिमीलाई त्यो गएर भेट, तिमीसँग खुसी हुन्छ, मैले उसलाई भनिदिएको छु भन्नुहुन्थ्यो। अनि गएर भेटेपछि फेरि उहाँसँग दोस्ती हुन्थ्यो। त्यस कारणले उहाँले चाहिँ यसरी आफ्नो शिष्यहरूलाई हुर्काउनु भयो। रेणुलाई तिमीले माधव बाजेको नाम लियो, माधव बाजेलाई चाहिँ उहाँले मर्ने दिनमा जो घटना छ, दुध खाएर 1/3 दुध दिनुभयो, तिमी खाइलियो। अनि माधव बाजेले के भन्नुभयो, आज हजुरले दिउँसो पनि राम्रोसँग खानु भएन, शरीर एकदम कमजोर छ, बिरामी हुनुहुन्छ, आज हजुरले नि यो दुध खाइदिनुहोस् भनेपछि मैले खाइलियो, हो तपाईँले खानुहोस्, तपाईँ बिहान दिउँसो पनि भात खानुभएको छैन राम्रोसँग भनेपछि उहाँले त्यो दुध पनि खाइदिनु भयो। र के भन्नुभयो भने, हेर तिमीले मेरो धेरै सेवा गर्यो, तिमीले कुनै काम पनि गरेन, पैसा पनि उपार्जन गर्न सकेन, मेरै सेवामा लाग्यो, अब म जाँदैछु। त्यस कारणले यो फलामको एउटा चेयर हुन्थ्यो त्यो शिवपुरी आश्रम, अहिले छैन, पुरानो थियो त्यो, माधव बाजेको जीवनसम्म थियो, फलामको चेयर थियो। त्यसमा कहिलेकाहीँ शिवपुरी अब बाहिर बस्नुहुन्थ्यो। त्यो शिवपुरीले के भन्नु, त्यो फलामको चेयर छ त्यहाँ, त्यो उठाएर ल्याऊ, म त्यसलाई छोइदिन्छु, त्यो सुनको बन्छ र तिमीलाई चाहिँ जीवनभर खानालाई, अब फलामको चेयर भनेपछि त कति तोला सुन हुन्छ होइन, तिमीलाई जीवनभर खाना लाउनलाई पुग्छ, त्यो चेयर लिएर आऊ यता भनेर। तिमीलाई कसरी म मरेपछि मेरो म जीवितसम्म त मान्छेहरूले केही मलाई दिन्थ्यो, त्यहीबाट दुईजना गुजारा चल्थ्यो, अब त म गएपछि तिम्रो कसले गुजारा गर्छ, त्यस कारणले त्यो चेयरलाई म सुन बनाइदिन्छु, तिमी त्यसबाट चाहिँ आफ्नो परिवार पाल्नु। माधवबाजी रुन थाल्नुभयो, भन्नुभयो कि जब गुरु नै जाँदै हुनुहुन्छ भने म सुन लिएर के गर्छु होइन, पहिला सुन उहाँ भयो भने तपाईँको लागि घर बनाउँथेँ, आश्रम बनाउँथेँ, तपाईँको लागि केही गर्थेँ, अब तपाईँ नै जान लाग्नुभयो भने म सुन लिन्न, मैले सुन लिएर के गर्छु भनेपछि शिवबाले भन्नुभयो, साबास भन्नुभयो, साबास, यो तिम्रो अन्तिम परीक्षा थियो, परीक्षा लिन्छ नि गुरुले, यो तिम्रो अन्तिम परीक्षा थियो, तिमी पास हो, अब हेर तिमीलाई म परमात्मालाई जिम्मा दिएर जाँदैछु, परमात्मालाई नै जिम्मा दिएर जाँदैछु र परमात्माले मलाई प्रमिस गरेको छ तिमीलाई कुनै चिजको अभाव हुन दिँदैन, पैसा रुपियाँ जे चाहिन्छ कुनै चिजको अभाव हुन दिँदैन, म तिमीलाई अब तिमीले केही पनि लिएन, अब म तिमीलाई परमात्मालाई केही नै जिम्मा दिएर जान्छु र तिमीलाई म प्रमिस गर्छु, परमात्माले मलाई प्रमिस गरेको छ तिमीलाई जीवनमा कुनै चिजको कहिले अभाव हुँदैन। जोगीलाई चाहिने चिज, उहाँहरूलाई त्यो धेरै चिज चाहिने होइन, सामान्य चिज चाहिने। छोरा उहाँको छोराहरू पनि सबै हुर्के, सबै राजाको दरबारमा सचिव भए, सब ठुलो ठुलो पदमा पुगे। शिवपुराको आशीर्वादले उहाँहरूको परिवारमा अहिलेसम्म पनि कुनै अभाव भएको छैन।
एकजना छोरा अहिले त्यहाँ हुनुहुन्छ, जो छोरा हो उहाँको?
दुईजना छोरा आइराख्नुहुन्छ, तिनजना छोरा हुनुहुन्छ।
ए।
जेठो चाहिँ कहिलेकाहीँ मात्रै आउनुहुन्छ, माइलो र कान्छो चाहिँ सधैँ पालो पालो बस्नुहुन्छ दुईजना, विष्णु दाई र अर्को तिमिल सेनाजी, त्यो दुईजना चाहिँ पालो पालो बस्नुहुन्छ। र जेठो चाहिँ कम आउनुहुन्छ, जेठो अर्कै अर्कै ढङ्गको हुनुहुन्छ। दुईजना दाजुभाइले चाहिँ आउनुहुन्छ। त उनीहरूलाई तिनैजनालाई खाना लाउनलाई बस्नलाई कहिले कमी भएन।
अघि
जबकि माधव बाजेले आफ्नो पुरै जीवन केही कमाउनु भएन, सब बाबाकै शरणमा बसिदिनु भएको थियो। त बाबाको आशीर्वादले जब उनीहरू त बच्चै थिए जब सूर्यबाले शरीर छोडे, तर बाबाको आशीर्वादले उनीहरूलाई पढाइ लेखाइ सबै राम्रो हो। दरबारमा दुईजनै सचिव हुनुभयो होइन, सचिव भएर रिटायर हुनुभयो, सबै सम्मानपूर्वकै गाडी छ अहिले, सबै इज्जत साथ बाबाको आशीर्वादले केही कमी भएन।
अघि हजुरले क्रोधको कुरा गर्नुभएको थियो नि, शिवपुरी बाबाको जुन गाई थियो, जुन गाईबाट उहाँले आफ्नो दुध खाइरहनु भएको थियो उहाँको। अनि त्यो चाहिँ एकजना राणाले चोरिदियो। त्यस पछाडि राणाले अलिकति दुःख पनि दिएपछि एकदम क्रोधित हुनुभयो शिवपुरी बाबा। अनि क्रोधित भएपछि त्यही दिन राति उहाँको मृत्यु भयो भन्ने प्रसङ्ग पनि मैले पढाएको थिएँ यो।
हो, यसमा शिवपुरी बाबाले भन्नुभएको छ मेरो जीवनका केही मिस्टेकहरू छ होइन, मेरो जीवनका केही गल्तीहरू छ भन्नुभएको छ। बडो अन्तरङ्ग शिष्यहरूलाई भन्नुहुन्थ्यो। रेणुलालजीले मलाई यसो बताउनु भएको, अरूलाई त थाहै छैन यो कुराहरू। आफ्नो गुरुले पनि आफ्नो जीवनको गल्ती त बताउँदैन, आफ्नो नजिकको शिष्यलाई मात्रै बताउँछ। यसलाई उहाँले आफ्नो जीवनको एउटा मिस्टेक बताउनुहुन्थ्यो। के भयो भने उहाँसँग एकजनाले कसैले एउटा गाई दिएको थियो। कोही कोही गाई यस्तो हुन्छ, कामधेनु त्यसलाई भनिन्छ त्यो गाईलाई। त्यसलाई जोगीहरूका आश्रमहरूमा यस्ता गाईहरू हुन्छन्। जहिले दुध दुहे पनि उसले त्यो शिवपुराले जो गाई दिएको थियो त्यसले चाहिँ आधा माना दुध दिन्थ्यो। जहिले दुहे पनि, दिनको चारचोटि दुहे पनि, जहिले दुहे फेरि बढी पनि नदिने, आधा माना मात्रै दिने। शिवपुरालाई खानलाई ठ्याक्कै पुग्ने होइन, आधा माना उहाँ चिया बनाउनलाई जे गर्नलाई दिनको पाँचचोटि दुहे पनि आधा माना दुध दिने। जेनरली गाई दुईचोटि मात्रै दुहिन्छ बिहान बेलुका होइन, उसलाई चाहिँ पाँचचोटि दुहे पनि जहिले दुहे पनि आधा माना दुध, एक कचौरा दुध चाहिँ दिइहाल्ने उसले। त्यस्तो गाई थियो। अब त्यसैको दुध खानुहुन्थ्यो, त्यसैको दुधको चिया खानुहुन्थ्यो, उहाँको चियाको पनि शौकिन हुनुहुन्थ्यो, राम्रो चिया खानुपर्ने अनि दुध पनि खानुपर्ने। अनि त्यो अहिले जुन एयरपोर्ट छ त्यसको नाम गौचर हो, पुरानो नाम, किन त्यो गाई चराउने चौड थियो त्यो राणाहरू, त्यो सबैले आफ्नो गाई त्यहाँ चराउन आउँथ्यो। शिवपुराको गाउँ गाई पनि चर्न ती जान्थे र राणा प्रधानमन्त्रीहरू थिए, उनीहरूका गाई काठमाडौँका सब ठुला बडाका गाई ती जान्थे। अनि त्यो गोठालाहरूमा आपसमा कुरा हुन्छ। अनि शिवपुराको गोठालाले उसलाई के भनेछ भने मेरो हजुर हाम्रो गुरुको गाई यस्तो छ कि जहिले दुहे पनि एक माना आधा माना एक पाउ दुध दिन्छ, जहिले दुहे पनि। अनि उनीहरूले कहाँ यस्तो हुन्छ भनेर उसले दुहेरै देखाइदियो होइन। ए देख्यो भने त उनीहरू त गजब आशा लाग्यो, गजब छ भाइ, गाईले दुईचोटि मात्रै दुध दिन्छ, जहिले दुहे पनि आधा एक कप दुध दिन्छ भने। गोठालोले चाहिँ राणा, अब राणाको नाम मैले बिर्सिराखेको छु अहिले, त्यो प्राइम मिनिस्टर थियो त्यो बेला, उसलाई गएर भनेछ कि यस्तो यस्तो गाई छ जोगीसँग, राणाहरू पनि गाईको दुध खाने, गाई एकदम पूजापाठ गर्ने हुने थिए, राणा प्रधानमन्त्रीहरू पनि त्यस्तै थिए त्यो बेला होइन।
ए।
त्यसको आफ्नै कथाहरू कुनै दिन भनौँला म। अनि राणाले चाहिँ यस्तो गाई छ भने त्यो गाई गोठालोहरूले के भने हजुर त्यो गाई त तपाईँको उसमा हुनुपर्ने, ताजा दुध खान पाइन्छ जहिले भए पनि। जोगीलाई त के हो, जोगीलाई त त्यसको सट्टा हजुरले तिनवटा अरू गाई दुईवटा दिइदिनुहोस्, उसले दुध खान्छ, त्यो गाई त हाम्रो गोठमा आउनु पर्यो, हजुरलाई जुन बेला गाईले दुध खानु मन लाग्यो भने ताजा दुध निकालेर हामी दिन्छौँ। पहिला त राणाले चाहिँ प्रधानमन्त्रीले अलिकति ऊ लायो, फेरि उसले भन्यो ल त्यसको सट्टा यसो गर, त्यसको सट्टा आफ्नो गाईको गोठबाट बेस्ट गाई जुन छ त्यो तिनवटा लगेर जोगीलाई देऊ गिफ्ट। जो गाईहरू चाहिँ धेरै धेरै दुध दिन्छ, धेरै माना दुध दिन्छ, त्यो चाहिँ त्यो एउटा मात्रै होइन तिनवटा दियो, ताकि जोगीलाई चाहिँ दुधको कमी नहोस्, त्यो तिनवटा दियो र त्यो गाई चाहिँ मागेर ल्याऊ। अनि यिनीहरूले चाहिँ लिएर गए, यहाँका हाकिमहरूले तिनवटा गाई लिएर गए। शिवपुराले बिन्ती गरे, यस्तो शिवपुरासँग राणाहरू पनि डराउँथे, एक दुईचोटि झगडा परिसकेको थियो, उनीहरू पनि डराउँथे, त्यस कारणले बिन्ती नै गरे यो गाई चाहिँ हामीलाई दिबक्सियोस् र हामी यसको सट्टा तिनवटा गाई दिन्छौँ भनेर तिनवटा गाई यसले धेरै धेरै दुध दिन्छ र यसको लागि गोठालोको व्यवस्था पनि हामी गर्छौँ, घाँस दाना पनि हामी व्यवस्था गर्छौँ। अनि बाबाले मान्नु भएन, होइन होइन मलाई त्यस्तो चाहिँदैन। अब बाबाले पहिल्यै भन्नुभएको थियो राणाजीहरूको, तिमीहरूको एक दाना अन्न पनि म खान्न, तिमीहरू दिएको चिज पनि म केही लिन्न भनेर राणाहरूलाई पहिले नै उहाँहरूले गाली गरिसक्नु भएको थियो। यो राणाजीहरूले आएको म गाई लिन्न, तिमीहरू लिएर जाऊ भनेर गाली गरेर पठाउनु भयो। अनि यो मन्त्रीहरू आए थिए, मन्त्रीहरूले गएर राजाले प्रधानमन्त्रीलाई चढाएछ, यो त जोगी त बडा माते छ, यस्तो बिन्ती गर्दाखेरि पनि राणाहरूको म एक किन्का पनि खान्न, उसको दान पनि लिन्न, मलाई केही पनि चाहिँदैन भनेर यस्तो हजुरलाई नै गाली गर्छ, यो त भएन, हामीले कसरी सहने यस्तो, हाम्रो राजाले नै बेइज्जत गरेको कसरी सहने। अनि हाम्रो आज्ञा दिइबक्स्यो, त्यो गाई हामी ल्याउँछौँ भने राणा प्रधानमन्त्रीले के भने होइन, त्यसरी नल्याउनु, तिनवटा गाई चाहिँ उसको गोठमा बाँधिदिनु, उसले नाइ नै भन्दा पनि बाँधिदिनु र यो त्यो गाई चाहिँ लिएर आउनु। अनि गएछ यिनीहरू, के गरेछ भने तिनवटा गाई बाँधिदियो, यो गाई चाहिँ जबरजस्ती ल्यायो। बाबाले दिन मान्नुभएको थिएन। अनि बाबाले भन्नुभएको छ मेरो जीवनको एउटा ठुलो मिस्टेक मध्ये एउटा मिस्टेक, अरू मिस्टेकहरू छ, कुनै दिन अरू कुरा गरौँला, एउटा मिस्टेक यो हो। यो मिस्टेक के हो भने राणाले तागत देखाएर, प्राइम मिनिस्टरले तागत देखाएर जोगीको गाई खोसेर लग्यो। अनि उहाँले त्यो तिनवटा गाई पनि खोलिदिनु भयो भने यो पनि लिएर जा, मलाई तिमीहरूको केही पनि चाहिँदैन, एक राणाहरूको अन्न म खान्न भनेर त्यो गाई पनि फिर्ता गरिदिनु भयो। राति चाहिँ रिस उठ्यो अलिकति। शिवपुरीले भन्नुभयो जोगीलाई रिस उठ्नु हुँदैन, खास गरी इन्लाइटेड व्यक्तिलाई, र जो नो माइन्डमा त्यसो ध्यान गरेपछि हामीले पनि रिस उठाउनु हुँदैन, बडो खतरनाक हुन्छ रिस। मैले एक दुई चारवटा एक्जाम्पल देखाएको छु। ध्यान गरेपछि इमिडिएटली रिस उठ्यो भने त्यो बडो खतरनाक हुन्छ, बडो डेन्जरस हुन्छ। अनि उहाँलाई त्यो रिस उठेछ। त्यो रिस उठेको बेलादेखि रातिदेखि त्यो हिस्ट्रीमै छ, रातभरि रगतको छारेर बिहान मऱ्यो त्यो राजा, डेथै हो। शिवपुराले भन्नुहुन्थ्यो यो मेरो जीवनको ब्लन्डरमध्ये एउटा ब्लन्डर यो हो।
शिवपुरी बाबाको जति कुरा गरे पनि सकिँदैन स्वामीजी, म कति कुराहरू सोध्छु हजुरलाई भन्ने सोचेको थिएँ। हामी फेरि अर्को एपिसोडमा कुराकानी गर्नेछौँ। आजको एपिसोडबाट बिदा लिन्छौँ। हस्, धन्यवाद।